नमस्कार। अहिले पछिल्लो समयमा चुनावको रनको लागिसकेको छ भनेदेखि चुनाव हुने परिस्थिति भने अहिले देखिराखेको अवस्था छैन र चुनाव किन हुँदैन जस्तो यहाँ धेरै व्यक्तिहरूले भनिराख्नु भएको छ, चुनाव हुन सक्दैन, चुनाव हुँदैन भनेर भनिराख्नु भएको छ भनेदेखि ठुलो दलहरूले पनि अहिले चुनाव हुने स्थिति परिस्थिति बनेको छैन भनेर उहाँहरूले भनिराख्नु भएको छ भनेदेखि हर्क साम्पाङले पनि अहिले पछिल्लो समयमा जो उहाँ पार्टी खोलिसकेपछि पार्टीको सङ्गठनको विस्तारको लागि तीव्र रूपमा लागि परिराख्नु भएको छ भनेदेखि उहाँका विभिन्न व्यक्तिहरू अहिले पार्टीका सदस्यहरू, पार्टीका जति पनि पदाधिकारीहरू हुनुहुन्छ उहाँहरू पार्टी सङ्गठनको लागि अहिले अगाडि बढिसक्नु भएको अवस्था छ, अगाडि लागिसक्नु भएको अवस्था छ। विभिन्न ठाउँमा, विभिन्न जिल्लामा, विभिन्न नगरपालिका, वडा कार्यालय, विभिन्न ठाउँहरूमा उहाँहरूले पार्टी सङ्गठन विस्तार गर्नको लागि अगाडि बढिसक्नु भएको अवस्था छ। भोलि गएर चुनाव भइहाल्यो भनेदेखि चुनावमा भाग लिनको लागि पनि उहाँहरू तयार भइराख्नु भएको छ भनेदेखि पार्टी दर्ता गर्नेको प्रक्रिया पनि अहिले धेरै नै तीव्र रूपमा अगाडि बढिरहेको अवस्था छ। पार्टी दर्ता गर्नको लागि धेरै व्यक्तिहरू, धेरै सञ्चारकर्मीदेखि लिएर अभियन्ताहरू, हरेक व्यक्तिहरू अहिले पार्टी दर्ता गरिरहेको अवस्था छ र पार्टी मात्रै यति दर्ता भएको छ अहिले यो पछिल्लो समयमा आएर पार्टी दर्ता गर्ने एउटा लड्को नै लागेको अवस्था छ भनेदेखि हर्क साम्पाङले केही समय अगाडि मात्रै यो मङ्सिर 2 गते मात्रै साल्पा सिलिचुङमा गएर त्यहाँको माटो लिएर अब सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि उहाँ तयारी भइराख्नु भएको अवस्था छ। धेरै लामो समयदेखि उहाँले सुम्निमा पारुहाङ निर्माण गर्नको लागि, धरानमा निर्माण गर्नको लागि अभियान चालेदेखि उहाँलाई साथ सहयोग पनि धेरै जुटेको छ। साथ सहयोग र सपोर्ट पनि उहाँलाई धेरैले गरिराख्नु भएको छ। देश विदेशमा रहने जति पनि नेपालीहरू हुनुहुन्छ, नेपाली भाषीहरू हुनुहुन्छ, उहाँहरूले हर्क साम्पाङलाई सुम्निमा पारुहाङ निर्माणको लागि साथ सपोर्ट गरिराख्नु भएको अवस्था छ भनेदेखि अहिले सहयोगहरू पनि धेरै उठिसकेको अवस्था छ र सुम्निमा पारुहाङ अब निर्माणको लागि अन्तिम चरण पुगिसकेको अवस्था, निर्माण गर्नको लागि, काम सुरु गर्नको लागि अन्तिम चरण पुगिराख्नु भएको छ भनेदेखि लगभग त्यो सुम्निमा पारुहाङ लगभग एक वर्षभित्रमा त्यो तयार भइसक्छ होला भन्ने धेरैले आकलन गरिराख्नु भएको छ भनेदेखि उहाँले भन्नुभएको छ एक वर्षभन्दा अगाडि नै सुम्निमा पारुहाङको प्रतिमा निर्माण गरेर सरकारलाई जिम्मा लाउने उहाँको तयारी भएको अवस्था छ। र पार्टी निर्माणको लागि पनि उहाँ धेरै ठाउँमा विभिन्न जिल्लाहरूमा दौडधुप गरिराख्नु भएको अवस्था छ र काममा पनि, उहाँको सरकारी काममा पनि उहाँले अत्यधिकै लागि पर्नु भएको छ भनेदेखि उहाँ श्रममा पनि त्यतिकै जुटिराख्नु भएको छ। यहाँनिर काठमाडौँमा किर्तिपुरमा विश्वविद्यालयको प्राङ्गणमा पनि त्यहाँ पनि सरसफाइको अभियान अब अन्तिम चरणमा पुगिसकेको अवस्था छ र अब त्यहाँ सरसफाइ गरिसकेपछि अब त्यहाँका जति पनि डिजाइनहरू गरिसकेपछि, त्यहाँका नक्साहरू र त्यहाँका डिपिआर गरिसकेपछि अब विश्वविद्यालयमा पनि त्यहाँ पनि पार्कको निर्माण सुरु हुने लगभग तयारी भइसकेको अवस्था छ भनेदेखि अब यो चुनाव कसरी होला त, चुनाव होला या नहोला? र नेकपा एमाले हिजो मात्रै नेसनल भोलन्टियर फोर्सको उहाँले कमान्डर घोषणा गरिसक्नु भएको छ भनेदेखि जो कमान्डर घोषणा गर्नुभएको थियो पुष्पराज श्रेष्ठ, उहाँलाई धेरै विवादै विवादमा मुसिएको भनेर अहिले मेन स्ट्रिम मिडियादेखि लिएर विभिन्न मिडियाहरूमा विभिन्न सामाजिक सञ्जालमा छरपष्ट भएको अवस्था छ। उहाँको मुद्दा लागेको विभिन्न प्रकारमा विभिन्न प्रकारका उहाँलाई मुद्दा लागेको भनेर अहिले छरपष्ट भएको अवस्था छ भनेदेखि नेकपा एमाले अहिले देश, नेकपा एमाले अहिले नेपाल अधिराज्यभरि उहाँहरूले सभा चलाउने र शक्ति प्रदर्शन गर्ने कार्यहरू पनि जारी रहेको छ भनेदेखि काङ्ग्रेस अहिले गुमनाममा बसेर काङ्ग्रेसले पनि अहिले भित्री भित्री सङ्गठनहरू अहिले तयार गरिरहेको छ भनेदेखि माओवादीको त कुरै छोड्नु, माओवादीले त अहिले 12-13वटा दलहरू उहाँले एकीकरण गरेर अहिले चुनावमा जानको लागि तयार गरिसकेको छ। माओवादीले नामै चेन्ज गरिसकेको अवस्था छ र माओवादीको अस्तित्व नै रहेन भनेर धेरै व्यक्तिहरू माओवादीदेखि पनि अलग भएर उहाँहरू माओवादीदेखि अलग हुने व्यक्तिहरू बाबुराम भट्टराईसँग गइरहेको अवस्था छ। सुदन किराँतीदेखि लिएर जनार्दन शर्मादेखि लिएर विभिन्न व्यक्तिहरू उहाँहरू एक भएर अहिले बाबुराम भट्टराईको नेतृत्वमा पार्टी खोल्नको लागि उहाँहरू अगाडि बढिराख्नु भएको अवस्था छ। 7 गते उहाँहरूले पार्टी घोषणा गर्ने भनेर आह्वान पनि गरिसक्नु भएको छ र चुनावमा जान पनि तयार भइसक्नु भएको छ। र अहिलेको सरकारले चुनाव गर्न सक्ला नसक्ला भन्ने धेरैलाई अहिले यो टिप्पणी भइरहेको अवस्था छ। धेरै टिका टिप्पणी गरेको छ, विज्ञ विज्ञ व्यक्तिहरूले पनि भनिसक्नु भएको छ अहिलेको सरकारले चुनाव गर्न सक्ला जस्तो छैन भनेर उहाँले भनिराख्नु भएको छ। अहिलेको समय र परिस्थिति अनुसार विभिन्न ठाउँहरूमा अहिले पार्टीका व्यक्तिहरू उहाँहरू आमसभा गर्न जाने, विभिन्न जिल्लाहरूमा जाने परिस्थिति नै अहिले सिर्जना भएको छैन। विभिन्न ठाउँदेखि अहिले नेकपा एमालेलाई लखटिराखेको छ भनेदेखि काङ्ग्रेसलाई, माओवादीलाई पनि त्यत्तिकै लखेट्नको लागि जनताहरू, जेनजीहरू तयार भएर बसेका छन् र चुनाव माग्न आयो भनेदेखि घर घरदेखि खुकुर लिएर खेदाउनुपर्छ भनेर जनताहरूले अहिले भनिरहेका छन्। पार्टीका कोही यहाँनिर चुनाव माग्न आयो भनेदेखि हामी घर घरदेखि, टोल टोलदेखि, वडा वडादेखि हामी खेदाउँछौँ भनेर बसेका छन् भनेदेखि चुनाव कसरी होला त?
के यस्तै तरिकाले चुनाव होला त? र यो सरकारले पनि वातावरण बनाउनुपर्छ चुनावमा जाने र अहिलेको नेताहरूले, अहिलेको पार्टीहरूले पनि, यी पुराना दलहरूले पनि चुनावमा जानको लागि उहाँहरूले जनताहरूसँग समन्वय गरेर, स्थानीय तहका नेताहरूसँग समन्वय गरेर चुनावमा जाने वातावरण बनाउनुपर्छ। सरकारको मात्रै मुख हेरेर हुँदैन, सरकारले सुरक्षा दिन सक्नुपर्छ भनेदेखि चुनावमा जाने वातावरण सरकारले सुरक्षाको लागि वातावरण बनाइदिनुपर्छ भनेदेखि अहिले पुराना दलहरूले पनि चुनावमा जाने वातावरण बनाउनुपर्छ। जनताहरूसँग सहकार्य गर्ने, जनताहरूसँग कसरी हुन्छ घर दैलो गर्ने कार्यक्रम, घर दैलो गर्ने वातावरण दलहरूले पनि बनाउनुपर्छ, सरकारको मात्रै बाटो हेरेर पनि हुँदैन। यस्तै तरिकाले हो भनेदेखि फागुन 21 गते चुनाव हुँदैन भन्ने सबैमा लागिरहेको छ र चुनाव हुन सक्ने अवस्था परिस्थिति अहिलेको सरकारबाट देखिएको छैन। एमाले भनिसकेको छ, अब उहाँहरूले यो 6 गते आज गर्ने कार्यक्रमले रोटीबाट सरकारलाई ढाल्छौँ र हामी जेनजी सहितलाई समेटेर हामी सरकार बनाउँछौँ भनेर भनिसकेको अवस्था छ। जेनजीलाई सहित समेटेर सरकार हामी बनाउँछौँ भनेर अहिलेको सरकार एमाले भनिसकेको छ भनेदेखि सरकार पनि अहिले निरीह भइरहेको अवस्था छ। र सुशीला कार्कीले त भनि नै सक्नु भएको छ, मैले पहिलाको सरकारलाई भन्नु केही छैन, मलाई जे गर्न दिएको थियो म त्यो गर्नेछु भनेर अहिले भनिसक्नु भएको छ। अहिले सरकार पनि पछि हटेको हामीले देखिरहेका छौँ। गृहमन्त्री चुपचाप लागेर बसिरहेका छ भनेदेखि जेनजीका सुदन गुरुङ, जेनजीका अगुवाई लिडर सुदन गुरुङले पनि अहिलेको सरकार कमजोरी भएको छ, अहिलेको सरकारले काम गर्न सकेन, यो सरकारले काम गर्न सकेन भनेदेखि हात निकाल्नुपर्छ र राजीनामा दिनुपर्छ भनेर लागि परेको अवस्था छ। र जेनजीहरूलाई मात्रै दिन प्रतिदिन पक्रिराखेको अवस्था छ। र तत्कालीन त्यति बेला गोली चलाउन आदेश दिने ती व्यक्तिहरूलाई किन पक्रिन सकेको छैन, अहिलेको सरकारले किन पक्रिन सकेन र किन टुलु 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 हेरेर बसेको छ भनेर चाहिँ सुदन गुरुङले पनि भनिसकेको अवस्था छ। जेनजीहरू पनि एकदम निराश भएको अवस्था छ। यो सरकारदेखि हामीले बनाएको सरकार, हाम्रो सरकार, हाम्रो नेपालीको सरकार, हामी जनताको सरकार भनेर हामीले भनेको थियौँ भनेदेखि अहिलेको सरकारले जनताको लागि काम गर्न सकेको छैन र भ्रष्टाचारी र ती हत्याराहरूलाई पक्रिन सकेको छैन। किन पक्रिन सकेन र हामी जेनजीहरूलाई मात्रै पक्रिराखेको अवस्था छ। हामी जेनजीहरूले परिवर्तन गरेको, यत्रो बलिदान दिएको, यत्रो रगत बगाएको, यति 76 जनाले बलि दिएर, 76 जनाले बलिदान दिएर, 76 जना शहीद भएर बनेको, 76 जनाको रगतमा टेकेर बनेको सरकारले अहिले त्यही व्यक्तिहरूको लागि काम गर्न सकेको छैन। शहीदहरूको पनि सपना पुरा गर्न सकेको छैन, एउटा पनि पुरा गर्न सकेको छैन भनेर अहिले जेनजीहरू पनि अहिले निराश भइरहेको अवस्था छन्। हिजो 5 गते मात्रै नेकपा एमाले माइतीघर मण्डलादेखि बानेश्वर हुँदै कार्की ब्याङ्क्विट, माइतीघर मण्डला कार्की ब्याङ्क्विटमा गएर कार्यक्रम समापन गर्ने भन्ने उहाँहरूको भनाइ थियो भनेदेखि उहाँहरू बबरमलदेखि नै घुमेर बानेश्वर हुँदै कार्की ब्याङ्क्विटमा गएको अवस्था थियो। माइतीघर मण्डलामा त्यहाँनिर जेनजीहरूले रोक लगाइसकेपछि हामी यहाँनिर आउन दिँदैनौँ भनेर जेनजीका जति पनि घाइतेहरू हुनुहुन्छ उहाँहरू बैशाखी नै टेकेर गएर त्यहाँनिर धरना दिन थालिसकेपछि उहाँहरू नेकपा एमाले बबरमलदेखि मोडिएर बानेश्वर हुँदै बबरमलदेखि फेरि पनि कार्की ब्याङ्क्विटमा गएर उहाँहरूको कार्यक्रम समापन गर्नुभयो र नेसनल भोलन्टियर फोर्सको उहाँहरूले कमान्डर घोषणा गर्नुभएको अवस्था थियो। के विभिन्न ठाउँदेखि नेकपा एमालेलाई जेनजीहरूले लखेट्न थालेको हो त? हो त जेनजीहरूले लखेट्न थाल्यो भनेर नै जेनजीहरूलाई लगायट्नको लागि नेसनल भोलन्टियर फोर्स घोषणा गरेको हो, सङ्गठन गरेको हो, सङ्गठन विस्तार गरेको हो भनेर धेरै व्यक्तिहरूले भनेको अवस्था छ भनेदेखि जेनजीहरूले भनेको हामी नेकपा एमालेसँग, नेकपा एमालेका युवा सङ्घसँग, भातृ सङ्गठनसँग, विभिन्न सङ्घ सङ्गठनसँग हामी लड्न तयार छौँ, जहाँ भने त्यहाँ लड्न तयार छौँ भनेर उहाँले भनिसक्नु भएको छ। भनेदेखि अबको सरकारले, यो सरकारले केही दिन समयसम्म हुन्नुमा गएर केपी ओलीलाई, महेश बस्नेतलाई, महेश बस्नेत उहाँहरूको अभिव्यक्ति देखेर ती अभिव्यक्ति, त्यस्ता अभिव्यक्ति दिने व्यक्तिहरूलाई पक्रिन सकेन भनेदेखि हामी गुन्डुमै गएर गुन्डुको त्यो जङ्गलमा महेश बस्नेतलाई हामी झुन्डाएर हामी कारबाही गरेका छौँ, जनकारबाही गर्छौँ भनेर जेनजीहरूले पनि भनिसक्नु भएको अवस्था छ। र केही दिन अगाडि मात्रै निकोलस भुसालले यसरी नै विभिन्न व्यक्तिहरूलाई केपी शर्मा ओली र रमेश लेखकदेखि लिएर विभिन्न व्यक्तिहरूलाई घर घरमा गएर घिसारेर ल्याउँछौँ भन्दै गर्दाखेरि निकोलस भुसाललाई पक्रिएको थियो, पक्रिएको अवस्था थियो। यहाँदेखि उहाँलाई गोर्खामा गएर उहाँलाई पक्रिएको अवस्था थियो निकोलस भुसाललाई भनेदेखि अहिले पछिल्लो समयमा नेकपा एमालेका महेश बस्नेतदेखि लिएर नेकपा एमालेका पार्टी अध्यक्षले सुद्धा यस्ता यस्ता अभिव्यक्ति दिनुभएको छ। जहाँ भेटाए त्यही बाह्रमा होस् जहाँसुकै होस् नेकपा एमालेलाई कसैले छड्के नजरले हेर्छ भनेदेखि त्यसलाई फर्नक फर्केर दिने हो र महेश बस्नेतको कुरा गर्ने हो भनेदेखि त कोही पनि नेकपा एमाले माथि कहिले पनि छड्के आँखाले हेर्छ भनेदेखि त्यसलाई किमा बनाइदिनुपर्छ भनेर भनिसक्नु भएको अवस्था छ, भनेको अवस्था छ। र त्यस्ता भन्ने व्यक्तिहरूलाई अहिलेको सरकारले, अहिलेको प्रहरी प्रशासनले पक्रिन सकेको छैन भनेदेखि जति पनि जेनजी देश परिवर्तन गर्नुपर्छ भनेर आएका जति पनि जेनजीहरूलाई घर घरमा गएर थुती थुती अहिले पक्रिराखेको अवस्था छ। अब यो नेसनल भोलन्टियर नेकपा एमालेको यो नेसनल भोलन्टियरले फोर्सले, भोलन्टियर फोर्सले त झन् साह्रो अब जेनजीहरूलाई त्यति मात्रै होइन, घर घरमा गएर थुती थुती हान्नेछ र थुती थुती घिसारी घिसारी पक्रिने छ भनेर सबैले भनिराख्नु भएको अवस्था छ। र त्यस्तो गर्यो भने पनि अहिलेका जेनजीहरू छक्क नपरे हुन्छ, तीन छक्क नपरे हुन्छ, किनकि त्यसकै लागि यो नेकपा एमाले नेसनल भोलन्टियर फोर्स गठन गरेको हो भनेर सबैले भनिराखेको अवस्था छ। र हिजोको वक्तव्य हेर्दाखेरि पनि जो नेसनल भोलन्टियर फोर्सको कमान्डर हुनुहुन्छ पुष्पराज श्रेष्ठ, उहाँको अभिव्यक्ति हेर्दाखेरि पनि त्यस्तै नै छ। अब नेकपा एमालेलाई कसैले पनि ठाडो शिर पारेर र ठाडो नजर पारेर हेर्न सक्ने छैन र नेकपा एमालेको बारेमा कसैले पनि बोल्न सक्ने छैन भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ। कसैले बोल्यो भने, कसैले ठाडो शिर गरेर हेऱ्यो मात्रै भने पनि त्यसको शिरै हामी चुडाइदिनु पर्ने छौँ भन्ने जस्तो यहाँनिर अभिव्यक्तिहरू देखिन्छ। उहाँको भनाइ र यो भोलन्टियर फोर्सको सङ्गठन विस्तारको अवस्था पनि त्यस्तै छ। त्यो हामीले त्यसरी हामी सबैले त्यसरी नै बुझिराखेको अवस्था छ। भनेदेखि त्यो जेनजीको लागि, प्रतिकारको लागि र जति पनि अहिले जेनजी सरकार बनाउने अगुवाईहरू हुनुहुन्छ, सुदन गुरुङ, बालेन शाहदेखि लिएर विभिन्न व्यक्तिहरू हुनुहुन्छ, तिनीहरूलाई प्रतिकार गर्नका लागि नै यो भोलन्टियर फोर्स गठन गरिएको भनेर पनि धेरै व्यक्तिहरूले बुझेको अवस्था छ। अब चुनावको कुरा गर्ने भनेदेखि एक अर्काले यसरी प्रतिशोध साट्दै जाने भनेदेखि चुनाव कसरी होला त? अब रवि लामिछानेको कुरा गरौँ, रवि लामिछानेको कुरा गर्दाखेरि फेरि पनि पेशी भएको थियो, पेशीबाट पनि उहाँ छुटकारा पाउन सक्नु भएको अवस्था छैन। उहाँको पार्टी पनि अहिले निक्लिने र त्यहाँनिर प्रवेश गर्ने त्यत्तिकै जारी रहेको अवस्था छ र त्यत्तिकै जारी रहेको हामीले देखिरहेका छौँ। र अब हर्क साम्पाङकै कुरा गरौँ। हर्क साम्पाङको पार्टीमा धेरै व्यक्तिहरू प्रवेश गरिराख्नु भएको अवस्था छ। बुद्धिजीवीदेखि लिएर धेरै नै वकिलहरू, धेरै नै पुराना कर्मचारीदेखि लिएर विभिन्न व्यापारी व्यक्तिहरू, व्यवसायीहरू त्यहाँनिर प्रवेश गर्ने क्रम जारी रहेको छ। र हर्क साम्पाङले भन्नुभएको छ, उहाँले साल्पा सिलिचुङमै गएर, त्यहीँ गएर त्यहाँका अगाडि बसेर साल्पा सिलिचुङको माटो समातेर उहाँले भन्नुभएको छ, मैले एक रुपियाँ पनि भ्रष्टाचार गरेँ भनेदेखि अहिलेको अहिले म भन्न नपाउँ, अहिलेको अहिले मेरो मृत्यु होस्, मैले भ्रष्टाचार गरेँ भनेदेखि म कसैको भ्रष्टाचार गर्ने छुइनँ, अनियमितता गर्ने छुइनँ र पारदर्शीका रूपमा काम गर्नेछु र तपाईँहरूले मलाई साथ सपोर्ट दिनुहोस्, तपाईँहरूको साथ सपोर्टले नै म यो देश बचाउन, यो देश बनाउन अघि लाग्नेछु, अघि बढ्नेछु। र देश अब कुनै पनि गफले बन्ने छैन, विचारले बन्ने छ। र देश गफले होइन, गफ चिल्ला चिल्ला मिठा मिठा गफ गरेर देश बन्ने छैन। देश बनाउनका लागि हामीले काम गर्नुपर्छ, देश बनाउनका लागि हामीले माटो समाउनुपर्छ, माटो छुनुपर्छ, श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। श्रम गरिसकेपछि नै हामी आर्थिक उन्नतिमा अगाडि बढ्छौँ र श्रम गरिसकेपछि नै श्रमले नै देश बन्छ। विभिन्न देशको कुरा गर्ने हो भने, अन्तर्राष्ट्रियको कुरो गर्ने हो भनेदेखि त्यही श्रमले नै देश बनेको छ। अहिले हाम्रा नेपालीहरू श्रम गर्नको लागि विदेश जानुभएको छ। श्रम गर्नको लागि उहाँहरूले दुई चार पैसा त ल्याउनु होला, तर उहाँहरू विदेशमा निर्माण गर्नको लागि, विदेश निर्माण गर्नको लागि उहाँहरू गइराख्नु भएको छ। हो त्यो जनशक्ति हामीले नेपालमै रोकेर ती जनशक्तिहरूलाई कसरी नेपालमा रोक्न सकिन्छ, कल कारखाना उद्योगहरू निर्माण गरेर, कल कारखानाहरू उद्योग बनाएर हामीले ती जनशक्तिलाई नेपालमै रोकेर नेपालमै श्रम गर्न लगाएर हामीले देश बनाउनुपर्छ। एक छाक र एक आङ लाउनको लागि, एक छाक खान र एक आङ लाउनको लागि अहिले नेपालीहरू विदेश जानु परेको छ, विदेशमा श्रम गर्न जानु परिराखेको अवस्था छ। हो त्यो हामीले रोक्नुपर्छ। त्यसलाई रोकेर हामीले नेपालमा नै श्रम उद्योग खोल्नुपर्छ, श्रम गर्ने एउटा उद्योगहरू खोल्नुपर्छ, श्रम संस्कृति एउटा बसाउनुपर्छ नेपालमा नै भनेर अहिले हर्क साम्पाङ लागि पर्नु भएको छ भनेदेखि हर्क साम्पाङको यी कार्यहरूलाई मन नपराउने कोही पनि छैनन्। सबैले हर्क साम्पाङको यी कार्यहरूलाई मन पराइराख्नु भएको छ भनेदेखि हर्क साम्पाङको यी काम कार्यलाई देखेर नै अहिले विभिन्न व्यक्तिहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न बुद्धिजीवीहरू विभिन्न ठाउँदेखि अहिले उठिराख्नु भएको अवस्था छ। हर्क साम्पाङको कामलाई, हर्क साम्पाङको एजेन्डा नीतिलाई मन पराएर अहिले विभिन्न व्यक्तिहरू हर्क साम्पाङको पार्टीलाई अगाडि बढाउनुपर्छ, हर्क साम्पाङ नै हो अबको विकल्प भनेर हरेक व्यक्तिहरू अहिले लागि पर्नु भएको छ हर्क साम्पाङको पार्टीलाई जिताउन। र पूर्वको कुरा गर्ने भनेदेखि पूर्वमा त अहिले हर्क साम्पाङमै भएको छ, हर्क साम्पाङले नै बहुमत ल्याउँछ पूर्वमा त। हर्क साम्पाङ बाहेक अरू कसैले पनि अहिले पूर्वमा चलाउन सक्दैन भनेर अहिले लागि पर्नु भनिराख्नु भएको छ भनेदेखि अहिले पूर्व पश्चिममा पनि त्यतिकै अहिले हर्क साम्पाङको सङ्गठनको विस्तार भइरहेको छ। हर्क साम्पाङले अहिले त्यतिकै सङ्गठन विस्तार गरिराख्नु भएको छ भनेदेखि हर्क साम्पाङ नै हो अबको विकल्प भनेर पश्चिमतिर पनि अहिले त्यतिकै हर्क साम्पाङको सङ्गठनमा लाग्ने र हर्क साम्पाङको पार्टीमा आबद्ध हुने व्यक्तिहरू त्यतिकै हुनुहुन्छ भनेदेखि प्रत्येक शनिबार विभिन्न जिल्लामा पूर्व पश्चिम महाकालीसम्म अहिले हर्क साम्पाङको श्रम अभियानमा एकबद्धता जनाउँदै श्रमदान गर्ने व्यक्तिहरू पनि त्यतिकै जुटिराखेको अवस्था छ। काठमाडौँको कुरा गर्ने भने काठमाडौँमा अहिले लगभग हजारौँको सङ्ख्यामा अहिले श्रमदान गर्न हर्क साम्पाङको श्रमदान एकबद्धता जनाउँदै श्रम गर्न आइराखेको अवस्था छ र श्रम गरिराख्नु भएको अवस्था छ भनेदेखि अब श्रमले नै देश बन्छ, श्रम नै गर्नुपर्छ भनेर विभिन्न जिल्लादेखि विभिन्न ठाउँदेखि विभिन्न देशदेखि पनि नेपालीहरूले आवाज उठाइराख्नु भएको छ भनेदेखि देश विदेशमा पनि अहिले हर्क साम्पाङको पार्टी गठन गर्ने, हर्क साम्पाङको सङ्गठनमा जुट्ने त्यतिकै लागि पर्नु भएको अवस्था छ। हुन्छ, धन्यवाद छ, नमस्कार।